शक्ति, बिक्की, चम्पा जस्ता गुन्डाहरूलाई जेल पठाए पछाडि त अब त राम र रामका गाउँलेहरूमाथि खुसियाली छायो भनेको, तर फेरि पनि दुःखको पहाड राम र रामका गाउँलेहरूमाथि आइपरेको छ। यति बेला रामलाई एकदमै धेरै सकस परिरहेको छ। रामले समाजको अगाडि बोलिसकेका छन् कि म श्रुति र सिर्जनालाई जसरी भए पनि फुटाएरै छाड्छु, यिनीहरू दुईटालाई जसरी भए पनि फुटाउनै पर्छ। यिनीहरू एक भए भने समाजमा फेरि पनि उपद्रव गर्न सक्छन्, फेरि पनि नराम्रो काम गर्न सक्छन्, हामी र हाम्रो समाजलाई सताउन सक्छन्, यिनीहरूले एकदमै ठुलो अपराध गर्न पनि सक्छन्। त्यसैले यिनीहरूलाई जसरी भए पनि फुटाउनै पर्छ। अब मलाई 15 दिनको समय दिनुहोस्, जसरी भए पनि म श्रुति र सिर्जनालाई फुटाएरै छाड्छु, सिर्जनाको बिहे गरिदिन्छु या त सिर्जनालाई विदेश पठाइदिन्छु र श्रुतिलाई म जसरी भए पनि 15 दिनभित्र सुधारेरै छाड्छु। यदि श्रुति र सिर्जनालाई फुटाएर मैले सुधार्न सकिनँ भने मलाई पनि कालो मोछो र जुत्ताको माला लगाएर यस गाउँबाट 16औं दिनको दिन निकाल्दा हुन्छ भनेर रामले समाजबीच बोलिसकेका छन्। त्यसैले रामलाई पनि एकदमै धेरै सकस परिरहेको छ। गाउँभरि ऋणै ऋण छ, कहीँबाट पनि पैसा आउने बाटै छैन, पैसा माग्ने ठाउँ नै छैन। तीमाथि पनि आफ्नी दिदी सिर्जनाको बिहे गरिदिनु परिरहेको छ रामले। रामलाई एकदमै धेरै सकस परिरहेको छ यति बेला। साथीहरू, राम वचनका भने पक्का छन्। रामले आफूले दिएको वचन भने कहिले पनि तोडेका छैनन्। त्यसैले पनि जसरी भए पनि रामले सिर्जनाको बिहे भने 15 दिनभित्र गरेरै छाड्नेछन्। रामले सिर्जनाको बिहे गर्दैलान् या त नगर्दैलान् त तपाईहरुलाई के लाग्छ? यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा बताउन भन्ने चाहिँ नबिर्सिनुहोला। त्यस्तै साथीहरू, दुर्गा आमाले पनि सबै सत्य कुरा चाल पाइसकेकी छिन्। आफ्नो छोरालाई बचाउनको लागि रामले 50 लाख रुपैयाँ खर्च गरेको कुरा पनि दुर्गा आमाले चाल पाइसकेकी छिन् र यति बेला दुर्गा आमा एकदमै धेरै सुध्रिएकी छिन् र रामसँग माफी पनि मागेकी छिन्। अब म धेरै त बाँच्दिनँ होला, तपाईलाई म मेरै घरमा प्रतीक्षा गरिरहनेछु। जबसम्म तपाईँ मेरो घरमा आउनुहुन्न तबसम्म तपाईँले मलाई माफ गरिदिनु भएन भन्ने कुरा म बुझ्नेछु। जबसम्म तपाईँ मेरो घरमा आउनुहुन्न तबसम्म म तपाईँको अगाडि उभिने हिम्मत पनि गर्न सक्दिनँ भनेर दुर्गा आमाले रुँदै रामसँग माफी पनि मागेकी छिन्। आखिर राम केही पनि बोलेका छैनन्। रामले दुर्गा आमालाई माफी गर्दैलान् या त नगर्दैलान्? कमलाले पनि म रामलाई सम्झाउँछु, रामले जसरी भए पनि तपाईँलाई माफी गरिदिन्छन् आमा भन्दै दुर्गा आमालाई त्यहाँबाट कमलाले पठाइसकेकी छिन्। अब के रामले दुर्गा आमालाई माफी गर्लान् त? तपाईँहरूलाई के लाग्छ? रामले माफी गर्नुपर्छ या त दुर्गा आमालाई माफी गर्नु हुँदैन? यदि रामले दुर्गा आमालाई माफी गरिदिनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्नेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।